एबीसी टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकवृन्द, कृषिमा देशलाई आत्मनिर्भर गराई कुल गृहस्थ उत्पादनमा वृद्धि गरी अर्थतन्त्र सबल बनाउन सक्छौँ। यसै विषयलाई मध्यनजर गर्दै सरकारले 2 वर्ष पूरा गरेको अवसरमा समृद्धिका लागि कृषि विषयमा गरिएको अन्तर्क्रियात्मक कार्यक्रमको पहिलो भाग आज हामी प्रस्तुत गर्दैछौँ।
नमस्कार, एबीसी टेलिभिजनको विशेष श्रृङ्खला समृद्धि सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारको 2 वर्ष, वर्तमान केपी ओली सरकारको 2 वर्ष पुरा गरेको सन्दर्भमा नेपालका हिसाबले यो एउटा स्थिर सरकार र 2/3 बहुमत सहितको सरकार, यसले अघि सारेका कार्यक्रमहरू कुन रूपमा पुरा भएका छन्, जनतासँग व्यक्त गरेका प्रतिबद्धताहरू कुन रूपमा चाहिँ रूपान्तरणमा गएका छन्, कति कार्यान्वयन भएको छ, कति कार्यान्वयन भएको छैन र तिनका बाधा चुनौतीहरू के छन् र अवसरहरू के छन्, यी विषयहरूलाई मिहिन ढङ्गले केलाउनका निमित्त सङ्घीयता कार्यान्वयनदेखि कृषिसम्मका 15वटा मुख्य विषयहरूलाई लिएर हामी फागुन 3 गतेदेखि फागुन 15 गतेसम्म निरन्तर संवादमा रहनेछौँ र यो संवादको श्रृङ्खलालाई हामीले समृद्धि श्रृङ्खला नाम दिएका छौँ। र यस अन्तर्गत आज हामी कृषि, जुन नेपाली अर्थतन्त्रको सबैभन्दा प्रमुख क्षेत्र पनि हो र मुलुकको जनसङ्ख्याको 65%लाई कुनै न कुनै रूपमा कृषिमा संलग्न छ, रोजगारी दिएको छ र कुल गार्हस्थ उत्पादनको 27%, झन्डै 27% चाहिँ कृषिले धानेको छ। यस्तो अवस्थामा कृषिको अवस्था के छ? किनभने अब यहाँनिर अलिकति फ्ल्यासब्याकमा फर्केर हेर्ने हो भने वाम घोषणापत्रमा विशेष गरेर नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईवटा पार्टीहरूको संयुक्त चुनावी घोषणापत्रमा चाहिँ के भनिएको छ भने आफ्नो सरकार बनेपछि 2 वर्षमै मुलुकलाई आधारभूत रूपमा खाद्यान्न, माछा मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने अवस्थामा पुर्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको छ। र त्यसै अनुरूप सरकारले सबै नीति तथा कार्यक्रम तथा बजेटमा सबैका लागि पोषण, खाद्य पोषण र सुरक्षाको प्रत्याभूत पनि गरेको छ। ती बाचाहरू, ती प्रतिबद्धताहरू कार्यान्वयनमा के छ त बाधा? किन ती प्रतिबद्धताहरू कार्यान्वयनमा समस्या आए? यो विषयलाई आज हामी मिहिन रूपमा छलफल गर्नेछौँ र त्यो छलफलका लागि हामीले नेपाल सरकारका उच्च अधिकारी, अहिले प्रदेश नम्बर 3 मा सचिवको रूपमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा सचिवको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर योगेन्द्र कार्की, उहाँलाई निम्त्याएका छौँ। त्यसै गरी डाक्टर दिल्ली शर्मा, जो पूर्व महानिर्देशक हुनुहुन्छ कृषि विभागको र नेपालको वरिष्ठ वैज्ञानिक हुनुहुन्छ, विशेष गरेर विषादीको प्रयोग र विषादीको मुद्दामा, त्यसबारेमा उहाँलाई हामी स्टुडियोमा निम्त्याउँछौँ। त्यसै गरी डाक्टर कृष्णकुमार मिश्र, उहाँ पनि अहिले राष्ट्रिय जिन ब्याङ्कको प्रमुख हुनुहुन्छ र वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ, उहाँलाई पनि हामी हाम्रो स्टुडियोमा निम्त्याउँछौँ। अनि नेपाल सरकारका सहसचिव तथा हाल कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी हुनुहुन्छ, उहाँलाई पनि स्टुडियोमा निम्त्याउँछौँ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम सुरु गर्न अनुमति माग्छु। धन्यवाद। सबैभन्दा पहिला डाक्टर योगेन्द्र कार्कीमा म जान चाहन्छु। मुलुक सङ्घीयतामा गयो, सङ्घीयतामा गएको पनि पुग्न पुग 2 वर्ष पुगेको छ। सङ्घीयता अर्थात् घर घरमा, गाउँ गाउँमा सिंहदरबार। अहिले एउटा आम कृषक, सामान्य कृषक कसरी हेर्छ त सङ्घीय सरकारहरूको कृषि फङ्सनिङलाई कसरी हेर्छ? किनभने 3 तहको सरकार छ, केन्द्रले नीति बनाउँछ अनि प्रदेशले पनि केही हदसम्म नीतिगत कुराहरू गर्ला अनि स्थानीय तहले कार्यान्वयन गर्ने भनेको छ। र यो बिचमा गएर हिजोका चाहिँ जुन सेवा केन्द्रहरू अथवा चाहिँ जिल्ला कृषि कार्यालयहरू हामीले विस्थापन पनि गऱ्यौँ र यो अवस्थामा कसरी भएको छ, किसानहरूमा के छ, अन्यलको मात्रा छ कि उहाँहरूलाई सेवा प्रवाहको स्थितिले के छ, यसमा भइरहेका अनुभवहरू के हुन्, चुनौतीहरू के छन्, यहाँलाई प्रकाश पारिदिनु।
असाध्यै राम्रो कुरा सोध्नुभयो यहाँले। एउटा परिवर्तन हुँदा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि नि सुरुमा केही अप्ठ्याराहरू, केही चाहिँ सङ्कोचहरू अर्थात् चाहिँ कसरी गर्ने भन्नेमा अन्यल हुनु स्वाभाविक रूपमा हो। तर अहिले यो 2 वर्षको, 1.5 वर्ष भनौँ, 2 वर्षको अवधिमा एउटा एउटा यसले चाहिँ पाटो फेरिसकेको छ। एउटा चाहिँ केन्द्रीय सरकारको सङ्घको दायित्व के, प्रदेश सरकारले गर्नुपर्ने कुराहरू के, त्यसमाथि स्थानीय तह अर्थात् गाउँपालिका नगरपालिकाले गर्नुपर्ने दायित्व के, कृषि क्षेत्रको कुराहरू गर्दाखेरि यो बिस्तारै स्पष्टता भइरहेको छ। यसले के दिशा निर्देशित गरिरहेको छ भनेदेखि सङ्घबाट चाहिँ हामीले चाहिँ नीतिगत कुराहरू अर्थात् चाहिँ वैदेशिक कुराहरू, गुणनियन्त्रणका कुराहरू, बजारका कुराहरू, ठुलो राष्ट्रिय एक प्रदेशभन्दा बढी प्रदेशलाई समेट्नुपर्ने राष्ट्रियताका कुराहरूलाई चाहिँ कृषि क्षेत्रको लागि चाहिँ अलिकति बढी जोड दिने किसिमले चाहिँ अगाडि बढिरहेछ। किनभने हामीसँग एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ, जुन चाहिँ हामी 20 वर्ष रणनीति भन्छौँ, त्यो कृषिको एउटा मूल मन्त्र हो। त्यसैलाई टेकेर हामीले पहिलो योजना प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको परिकल्पना गरेर कार्यान्वयन गरेका छौँ। त्यो पनि दोस्रो हाम्रो चाहिँ मूलनीतिको रूपमा लिन्छौँ। त्यसैलाई टेकेर हामीले अहिले प्रदेश सरकारहरूले चाहिँ आफ्ना गुरु योजनाहरू बनाइरहेका छन्, आफ्ना वार्षिक योजनाहरू बनाइरहेका छन् र त्यसलाई कार्यान्वयनहरू गरिरहेका छन्। जस्तै मैले अहिले सिम्पल 3 नम्बर प्रदेशको उदाहरणलाई लिउँ भनेदेखि चाहिँ अहिले हामीले 3 नम्बर प्रदेशलाई नै हेर्ने भने 3 नम्बर प्रदेश बागमती प्रदेश कृषि क्षेत्रमा अगुवाको रूपमा अहिले आइरहेको छ। जस्तो अहिले चाहिँ 3 नम्बर प्रदेशमा तरकारीहरूमा आत्मनिर्भरको कुराहरू आइरहेको छ, माछा मासुहरूमा आत्मनिर्भरको कुराहरू आइरहेको छ, दुधमा आत्मनिर्भरको कुराहरू भइरहेको छ। र हामी चाहिँ अहिले चाहिँ खास गरी खाद्यान्नमा मात्रै 3 नम्बर प्रदेशमा अलिकति न्यून छ, जस्तो करिबन 4 लाख मेट्रिक टनको हाराहारीमा हामी न्यून छौँ। राष्ट्रियतामै हेर्ने हो भने हामी चाहिँ 55-56 लाख मेट्रिक टन चाहिँ धान फलाइरहेको छौँ भने हामीलाई 61-62 लाख मेट्रिक टनको धानको आवश्यकता पर्छ। किनभने यो आवश्यकता पनि कसरी भइरहेछ भने तपाईँलाई मैले भन्नै पर्छ, नेपालीहरू हामी राइस इटर हौँ। बिहान भात खानुपर्ने, दिउँसो भात खानुपर्ने, बेलुका भात खानुपर्ने। हाम्रो फुड हेबिटलाई बिस्तारै चेन्ज गर्दै लानुपर्छ। त्यसो हुन सक्यो भने मलाई लाग्छ 55, 56, 57 लाख मेट्रिक टनको धानले नै पुग्न सक्ने स्थितिमा हामी नेपाल आउन सक्छौँ। र अब गाउँपालिका नगरपालिका हाम्रो कृषि कहाँ हुन्छ त? खेतबारीमा हुन्छ। हाम्रो कृषि कहाँ हुन्छ त? किसानको घर दैलोमा हुन्छ। हामीले अहिले के भनिरहेको छौँ भनेदेखि सहरी क्षेत्रमा कौशी खेती, सहर नजिकका खेतमा चाहिँ घरेसाबारी, गाउँहरूमा व्यवसायिक खेतीको कुरा गरिरहेको छौँ। अहिले हामीलाई अहिले के चाहिरहेको छ भनेदेखि चाहिँ वैज्ञानिक दृष्टिकोणले अथवा चाहिँ हामीले व्यावसायिक दृष्टिकोणले मेकानाइज गरेर हामीले खेतीपातीमा जानुपर्ने नितान्त जरुरी छ। हिजोको प्रणाली र अहिलेको प्रणालीमा परिवर्तन हुनुपर्छ। किन हामीले समृद्ध नेपाल सुखी नेपालीको सपना देखिरहेका छौँ नि, त्यसमा 3 नम्बर प्रदेशको उदाहरण गर्दाखेरि अहिले हामीले चाहिँ 4 ठाउँमा सामूहिक खेतीको कुरा सुरुवात गरेका छौँ। यो सिन्धुलीको दुधौलीमा 121 बिघामा सामूहिक खेतीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी चितवनको माडीमा 100 बिघामा सामूहिक खेतीहरू हेर्न सक्नुहुन्छ। गत वर्षदेखि हामीले सुरुवात गरिसकेका छौँ। असाध्यै राम्रो रिजल्ट आएको छ। उहाँहरूले चाहिँ 100 बिघा होइन बढाउनु पर्ने भनेर आइरहनु भएको छ। अहिले हामी चाहिँ नुवाकोटको पञ्चगङ्गा नगर विदुर गाउँपालिकामा करिबन 900 बिघामा सामूहिक खेतीमा हामी गइरहेको छौँ। त्यसै गरी सिन्धुपाल्चोकमा हामी सामूहिक खेतीमा गइरहेको छौँ। अब हाम्रो खेती गर्ने तौर तरिकामा चाहिँ फरक आउनु पर्यो। र अर्को कुरो के छ भने अहिले हिजोको कृषि र अहिलेको कृषिमा परिवर्तन छ। हिजो हाम्रो बाउ बाजेहरूले, हामी पनि गाउँमा हुर्किया हौँ, जन्मिया हौँ, टिका लाउँदा पनि दसैँमा त पढिनस् भने कृषि गर्नुपर्छ भन्ने थियो। अब परिवर्तन आएको छ। तैँले पढिस् भने मात्र अब कृषि गर्न पाउँछस् भन्ने चाहिँ परिवर्तन आएको छ। यहाँले कति याद गर्नुपर्छ, म 3 नम्बर प्रदेशमा सबै जिल्लाहरूमा जाँदाखेरि काहीँ पनि राम्रो फाँटहरू बाँकी छैन। कसले दियो भन्दाखेरि चाहिँ कि किनेर कि लिजमा लिएर चाहिँ खेतीपाती गर्नलाई राम्रो राम्रो कलेजहरूको के पुँजीपति भन्नुहुन्छ, के कलाकार भन्नुहुन्छ, के चाहिँ हाम्रो पत्रकार मित्रहरू भन्नुहुन्छ, अथवा चाहिँ मैले देखिरहेको छु बुढानीलकण्ठको प्रोडक्ट, अक्सफोर्डको प्रोडक्ट, एकजना त अस्ति आइरहनु भएको थियो, त्यो हार्वर्डको प्रोडक्ट पनि कृषिमा लागिरहनु भएको छ। म उदाहरणको लागि दिन सक्छु, रामेछापमै गरिरहनु भएको छ, त्यसै गरी चाहिँ सिन्धुलीमा गरिरहनु भएको छ, त्यसै गरी चाहिँ अहिले त्यही चाहिँ मकवानपुरको चाहिँ पालुङमा गरिरहेको छ। यी सबै तमाम उदाहरणहरू हेर्दाखेरि कृषि अब अगाडि बढिसक्यो। हामीले अलिअलि गर्दै घचर्दै जानु पर्यो, अलिअलि माथिबाट तान्दै जानु पर्यो। कृषि व्यावसायिक बन्नतिर लागिसक्यो। कृषि हिजो नाफामूलक कृषि थिएन, अब नाफामूलक कृषि बन्यो। हिजो इज्जतदार कृषि थिएन, अहिले इज्जत भएको कृषि बन्यो। हिजो चाहिँ हामीले चाहिँ नहुनेले कृषि गर्नुपर्छ भन्ने मान्यताबाट अब परिवर्तन भएर चाहिँ हुनेले कृषि गर्नुपर्छ भन्ने मान्यतामा हामी आइसकेका छौँ। त्यसले गर्दा यसलाई चाहिँ आधुनिकीकरण, व्यवसायीकरण र यसलाई चाहिँ मेकानाइज गर्नको लागि चाहिँ हामीले भरमजदुर प्रयास गर्नुपर्छ। र अहिले तीन तहको रिलेसनको मैले कुरा गरिरहँदाखेरि अहिले त मलाई के लाग्छ भने हामी धेरै स्पष्टता भइसक्यौँ। जस्तै 3 नम्बर प्रदेशले गाउँपालिका र नगरपालिका, खास गरी जिल्ला समन्वय समितिको संयोजकहरू सब बसेर चाहिँ हामीले चाहिँ उहाँहरूसँग छलफल गरेका छौँ। छलफल गरेपछि कुन कुन कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाभित्र भएको कृषि शाखाले गर्ने कुन कुन कार्यक्रममा चाहिँ हामीले ज्ञान केन्द्र र विज्ञ केन्द्र भन्छौँ हामी लाइभ स्टक र कृषिको। अहिले त हामीले चाहिँ 3 नम्बर प्रदेशमा 13वटा जिल्ला छन्, हामीले चाहिँ 13वटा जिल्लामा कृषि विकास कार्यालय र 13वटा जिल्लामा चाहिँ पशुपन्छी तथा मत्स्य विकास कार्यालय राख्नुपर्छ भनेर प्रस्ताव पनि गरिसकेका छौँ। र हामीले चाहिँ केन्द्रमा चाहिँ पशुपन्छी र कृषिलाई मिलाएर चाहिँ एउटा चाहिँ विभाग बनाउनुपर्छ भनेर हामीले प्रस्ताव पनि प्रारम्भिक गरिसकेका छौँ। किनभने यसको हाइट पनि बढाउँदै जानु पर्यो, महानिर्देशक त्यहाँ राख्नु पर्यो भनेर गरिसकेका छौँ। त्यसो हुन सक्यो भने हिजो हाम्रो सेवाकर्मीले दिइरहेको सेवा चाहिँ कहाँबाट हुन्छ भने गाउँपालिका नगरपालिकाको हाम्रो कृषि शाखा मार्फत हुन्छ। हाम्रो कृषि शाखाहरू चाहिँ गाउँपालिका नगरपालिकाहरू भनेको पनि किसानहरूको लागि, हाम्रो चाहिँ अहिले ज्ञान केन्द्र विज्ञ केन्द्र भन्नु तिनीहरू पनि किसानहरूको लागि, हाम्रो प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पनि किसानको लागि र हाम्रो चाहिँ सङ्घीय सरकारमा रहेको मन्त्रालय पनि किसानको लागि। अब हामीहरू बिच भइरहेको कामहरूलाई चाहिँ तालमेलहरू मिलाउनु पर्यो र हामीले धेरैभन्दा धेरै कृषिका फङ्सनहरू के गर्नु पर्यो भने गाउँपालिका नगरपालिका मार्फत कार्यान्वयन गर्ने किसिमले हामीले हस्तान्तरण गर्दै जानु पर्यो, त्यो जिम्मेवारीहरूलाई चाहिँ विस्तार दिँदै जानु पर्यो। हामीले चाहिँ प्रदेशले पनि बढी अनुगमन मूल्याङ्कनमा भाग लिनु पर्यो। त्यसै गरी चाहिँ सङ्घले पनि नीति निर्माण गर्ने ठुला कुरा, बिमाहरूको नीति के गर्ने, कृषि ऋणको नीति के गर्ने, कृषि व्यवसायीको नीति के गर्ने, अब ब्याङ्किङ क्षेत्रको नीति के गर्ने, यस्ता कुरामा चाहिँ वैदेशिक चाहिँ पुँजीहरू कसरी ल्याउने भन्ने हामी जानुपर्छ। यसो हुन सक्यो भने कृषि यहाँले भने जस्तै समृद्ध कृषि बन्न सक्छ, सुखी कृषि बन्न सक्छ र व्यावसायिक कृषि बन्न सक्छ मलाई।
धन्यवाद डाक्टर कार्की। म यहाँसँग फेरि आउँछु।
हजुर हजुर हजुर।
म अलिकति अगाडि बढ्न चाहन्छु डाक्टर दिल्ली शर्माज्यूसँग। वास्तवमा डाक्टर कार्कीले भन्नुभयो 3 नम्बर प्रदेश कतिपय खाद्यान्नमा अथवा कृषि वस्तुमा आत्मनिर्भर बन्ने बाटोमा लागेको छ, तर राष्ट्रिय आँकडा हेर्ने हो भने यसै आर्थिक वर्ष 2075-76 मा 70 अर्ब बराबरीको खाद्यान्नहरू निर्यात गरिएको छ, आयात गरिएको छ, विदेशबाट आयात गरिएको छ। 74-75 मा 71 अर्ब थियो। यो सरकारको पहिलो कार्यकालमा 71 अर्ब बराबरीको हामीले खाद्यान्न आयात गऱ्यौँ। दोस्रो वर्षमा आएर 70 अर्ब भनेको 1 अर्ब बराबरी घट्यो। अर्कोतर्फ दोस्रो कुरो के छ भन्दा सिँचाइको स्थिति हेर्ने हो भने 30,91,000 हेक्टर जुन हाम्रो सिँचाइयोग्य जमिन छ त्यसको आधी मात्रै त्यसले चाहिँ कभर गर्छ र बाँकी आधी कृषियोग्य जमिनमा चाहिँ हामीसँग सिँचाइको अभाव छ। अनि तेस्रो अब राष्ट्रिय आँकडा नै हेर्ने हो भने 200 कृषि वस्तुमा एउटैमा पनि हामी आत्मनिर्भर छैनौँ। र विज्ञहरू के भन्छन् भन्दाखेरि आत्मनिर्भर हुनका लागि एउटा विशिष्ट कार्ययोजना आउनु पर्थ्यो, त्यो कार्ययोजना आएन। म डाक्टर दिल्ली शर्मासँग यो कुरोलाई एउटा विज्ञको हैसियतले र एउटा पूर्व विभागको, जो विभाग भन्नाले कार्यान्वयन गर्ने निकाय, नीति कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकायको प्रमुखको हिसाबले र एउटा विज्ञको हिसाबले के कारणले नेपालको कृषिमा यो रूपको परनिर्भर बन्नुपर्ने बाध्यता आइपरेको हो, हामी यसलाई चाहिँ अहिलेका कारणहरू के हुन सक्छन् र यसलाई निराकरणका लागि कसरी अगाडि जान सक्छौँ?
धन्यवाद। अत्यन्त राम्रो कुरा यहाँले यहाँ राख्नु भएको छ र हाम्रो समस्या पनि यही हो कि हामीले बुझ्नुपर्ने कुराहरू के छन्। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने जुन कुरा यहाँले भन्नुभयो कि हामीले धेरै आयात गर्छौँ र धेरैमा हामी निर्भर छौँ भनेर, तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कृषिको विकास नभएको होइन, कृषिको विकास नदेखिएको हो। पहिलो कुरा हामीले यसरी बुझ्नु पर्यो। कृषिले विगत अब 30-40 वर्ष यता चाहिँ धेरै विकास गरेको छ। म यहाँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 30-35 वर्ष अगाडिको जुन जनसङ्ख्या र अहिलेको जनसङ्ख्या जुन डबल तिब्बल भएको छ, यो जनसङ्ख्यालाई अहिले पनि चाहिँ कृषिको विकासको कारणले नै यो जनसङ्ख्याले अहिले चाहिँ खाना लाउन पाएका छन्। तर पनि यहाँले भनेको कुरा केही के सत्य छ भने केही वस्तुहरूमा अझै हामी आत्मनिर्भर भएका छैनौँ र केही वस्तु हामीले अझै पनि आयात गरिरहेका छौँ भन्ने कुरा जुन छ, र त्यसमा पनि हामीले कसरी बुझ्नुपर्छ भने अब अघि नै डाक्टर कार्कीले भनिसक्नुभयो 56 लाख मेट्रिक टन धान उत्पादन गर्ने यो देश जहाँका जनतालाई 56 लाख मेट्रिक टन धानभन्दा बढ्ता चाहिँदै चाहिँदैन खानलाई, भात खानलाई, तर त्यो कहाँ गयो त? किन बाहिरबाट हाम्रो चाहिँ 70 अर्बको चामल आइरहेछ भन्ने कुरा यहाँ छ। र यसलाई हामीले कसरी बुझ्नु पऱ्यो भने हाम्रो वितरण प्रणाली चाहिँ हाम्रो चाहिँ ठिक छैन। हामीले एकतिर चाहिँ उत्पादन गर्छौँ, त्यो उत्पादन गरेका वस्तुलाई हामीले चाहिँ सही तरिकाले आफ्नो देशभित्र वितरण गर्न सकिरहेको अवस्था छैन। त्यहाँ हामी चुकेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तराईका धेरै जसो जिल्लामा उत्पादन भएका धानहरू भारततिर जान्छन्। दुईटा कारणले जान्छन् भारततिर। एउटा के कारणले जान्छ भने हाम्रो नेपालमा चाहिँ मिलिङ क्वालिटी अथवा धान कुट्ने जुन मेसिन छ त्यसको क्वालिटी हामीका छैन। त्यो क्वालिटी इम्प्रुभ गर्नको लागि, धानको मिलिङ क्वालिटी इम्प्रुभ गर्नको लागि यो चाहिँ भारततिर जान्छ।
र त्यही मिलिङ गरेर चामल फेरि नेपाल आउँदाखेरि हाम्रो रेकर्ड बस्छ, भारततिर मिलिङ गरेर जाँदाखेरि कुनै रेकर्ड हुँदैन। र यसले पनि हाम्रो चाहिँ 70 के अरे अरबको धान आएको भन्ने चाहिँ जुन देखिएछ नि, त्यो कारण त्यसले गर्दा पनि भएको छ, एउटा कारण। दोस्रो कारण के छ भने हाम्रो चाहिँ बजार प्रणाली ठिक छैन नेपालको। उत्पादन गर्ने बित्तिकै तराईका किसानहरूले के छ भने उनीहरूलाई पैसा चाहिन्छ र पैसा दिने मान्छे चाहिँ भारततिर छन् र भारतमा उनको सजिलोसँग बिक्री हुन्छ र बजार चाहिँ भारततिर राम्रो सजिलोसँग हुने भएको हुनाले तुरन्तै त्यो भारततिर जान्छ र हाम्रो नेपालमा त्यो रित्तिन्छ। रित्तिएपछि के हुन्छ भने पछि फेरि हामीले भारतबाटै त्यो हामीले आयात गर्नुपर्ने स्थिति हुन्छ। यसरी हाम्रो आयात चाहिँ बढी देखिएको छ, तर हाम्रो वितरण प्रणाली हामीले मिलाउने हो भने मलाई लाग्छ जति आयात हुनुपर्ने हो त्योभन्दा चाहिँ मलाई लाग्छ 25% पनि आयात हाम्रो गर्नुपर्ने अवस्था छैन
यस,
है। त्यसैले अब धेरै बालीहरूको तपाईँले भन्नुभयो 200 100-200 बालीको कुरा गर्नुभयो, तर हामी के भन्छौँ भने मुख्य खाद्यान्न बालीको हामीले कुरा गरौँ है, धान, मकै, गहुँ र तरकारीको कुरा गरौँ। अहिले हेर्नुहोस्, तरकारीमा कृषिको कारणले गर्दाखेरि, कृषिको उत्पादन हामीले वृद्धि गर्न सकेको कारणले गर्दाखेरि, कृषिबाट कार्य भएको हुनाले अहिले तरकारीमा हामी लगभग लगभग आत्मनिर्भर भइसकेका छौँ। केही वस्तु तरकारीका केही चिजहरूमा हामीले चाहिँ आत्मनिर्भर हुन सकेका छौँ। जस्तै प्याजको कुरा गरौँ, जस्तै हामीले प्याजको कुरा हामी गर्दाखेरि म के भन्न चाहन्छु भने प्याज हामीले किन उत्पादन गर्न सकेनौँ भनेपछि हामीले किसानलाई तिमीले उत्पादन गरेको प्याजको म एक वर्षमा राख्न सक्छु, राख्नलाई चाहिँ मैले तिमीले इन्फ्रास्ट्रक्चर बनाउन सक्छु भन्ने हामीले ग्यारेन्टी गर्न सकिएन। त्यो ग्यारेन्टी हामीले गर्न सकिएको भए, त्यस्ता किसिमको हामीले इन्फ्रास्ट्रक्चर बनाएको भए, कोल्ड स्टोरेजहरू बनाइदिएको भए अहिले प्याज उत्पादन गर्दिनँ भन्ने कृषक को छ र? सबैले चाहन्छन् नि यत्रो महँगो प्याजलाई उत्पादन गर्नको लागि, तर त्यो हामीले राख्न सक्ने हाम्रो क्यापेसिटी भएन। त्यो भएको हुनाले चाहिँ प्याज धेरैले उत्पादन गर्न सकिरहेको छैनन्। नत्र भने हाम्रो नेपालको माटोमा उत्पादन नहुने चिज के छ र? सबै कुरो उत्पादन हुन्छ यहाँनिर, तर त्यो उत्पादन भइसकेपछि त्यसको ग्यारेन्टी, बजारको ग्यारेन्टी, त्यसको चाहिँ स्टोरेजको ग्यारेन्टी गर्नुपर्ने, लिनुपर्ने र त्यस्तो किसिमको नीति बनाउनु पर्ने त सरकारले हो नि। र त्यसमा चाहिँ हामी चुकेको हुनाले नै अहिले चाहिँ हामीले यहाँले भन्नुभएको जुन छ त्यो कारणले गर्दाखेरि नै हाम्रो चाहिँ के छ भने अब धेरै आयात भएको देखिने, उत्पादन नभएको देखिने आदि इत्यादि हाम्रो भइरहेको छ। र त्यसमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने खास गरेर दुई तिनवटा कुराहरू के इनपुटको कुराहरू म यहाँलाई भन्न चाहन्छु। हेर्नुहोस्, कुनै पनि कृषि वस्तु उत्पादन गर्नको लागि त्यसलाई इनपुट चाहिन्छ। इनपुट भन्नाले अघि नै यहाँले भनिसक्नुभएको छ, एउटा फर्टिलाइजर, अर्को इरिगेसन मुख्य रूपले, अर्को चाहिँ तपाईँको चाहिँ अब त्यसमा हाल्ने चाहिँ विषादी लगायतका अरू कुराहरू जुन इनपुटमा हाम्रो भित्र पर्छौँ, र राम्रो बिउ र रोड, बिजुली, यी इनपुटहरू हामीले जुटाइदिन सकेन भने कसरी उत्पादन हुन्छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। म अहिले भर्खर तराईबाट आउँदैछु। 50 किलो फर्टिलाइजर लिनलाई एउटा कृषक दिनभरि लाल पूर्जा लिएर लाइनमा लाग्ने हो त? उसले उत्पादन गर्न सक्छ? उसलाई चाहिने 400 किलो फर्टिलाइजर हो, उसले पाउँछ 50 किलो फर्टिलाइजर, त्यो पनि दिनभरि लाइनमा लागेर उसले कसरी उत्पादन गर्न सक्छ? उसले कसरी चाहिँ भने जस्तो चाहिँ इल्ड त्यहाँबाट आउँछ? त्यो उत्पादन गर्नको लागि पनि हामीले यी कुराहरूको व्यवस्था सरकारले गर्न सक्यो भने र यो नीतिगत रूपमा चाहिँ यसलाई सहज गरिदिन सक्यो भने अनि उत्पादन हुन सक्छ। उत्पादन बढ्यो भने अनि हाम्रो सरप्लस हुन्छ। सरप्लस भएपछि यहाँले भने जस्तै हामीले चाहिँ यसलाई चाहिँ आफूले युज गरेर बाहिर हामीले निकासी गर्न सक्छौँ। र त्यसरी चाहिँ विभिन्न किसिमका हाम्रा योजनाहरू बनाउँदा या प्लानिङ गर्दाखेरि या हाम्रो पोलिसी बनाउँदाखेरि यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिन सकिएन र सही किसिमले हामीले किसानलाई ती कुराहरू उपलब्ध गराउन सकिएन भने हामी चाहिँ त्यसमा चुक्छौँ, जुन अहिले चुकिरहेका छौँ।
धन्यवाद डाक्टर शर्मा। अब थोरै अगाडि बढाउँ, डाक्टर कृष्ण कुमार मिश्र जो वरिष्ठ वैज्ञानिक हुनुहुन्छ र नार्कसँग सम्बन्धित पनि हुनुहुन्छ, राष्ट्रिय जिन बैङ्कको प्रमुख। मेरो पहिलो प्रश्न यहाँलाई, म दुईवटा प्रश्नहरू सँगै राख्न चाहन्छु। पहिलो प्रश्न, कृषि मन्त्रालय अन्तर्गतको नार्क, जसको सम्बन्ध चाहिँ अलिक बढी विज्ञान तथा प्रविधि मन्त्रालयसँग हुन्छ, अनि त्यस्तै जस्तो एउटा सामान्य उदाहरण, कृषिसँग सम्बन्धित क्याम्पस जहाँ विश्वविद्यालयबाट अनुसन्धान भएर एउटा जनशक्तिदेखि विभिन्न सिद्धान्तसम्म आइपुग्नुपर्ने क्याम्पस चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत हुन्छ। नार्क आफ्नैको फङ्सनिङ कति छ? जस्तो नार्कले बनाउने प्रतिवेदनहरू सामान्यतः कृषि सचिव कहाँ आएको पाइन्छ, तर लेखा शाखामा दर्ता नभएकै कारणले त्यो चाहिँ कृषि मन्त्रालयको उपलब्धि चाहिँ गनिँदो रहेनछ, किनभने हाम्रो ब्युरोक्रेसीमा सर्टेन यो किसिमको समस्याहरू रहेछ कि लेखा शाखामा दर्ता भएन भने त्यो मन्त्रालयको उपलब्धि नै नमानिने या त्यसको चाहिँ अधिकृत हिसाबले दस्तावेजीकरण नहुने खालको स्थिति। दोस्रो मेरो प्रश्न चाहिँ जस्तो कृषिमा यो एकदम निराशाजनक वातावरण दुईटा कुराले, एउटा परनिर्भरताका कारणले, एउटा जनशक्ति एकदमै कम कृषिसँग चाहिँ क्रमशः आकर्षित हुँदै जानुको कारणले, कतै बिउ बिजनहरू तपाईँहरू सिफारिस गर्नुभएको जस्तो गरिमा टाइपका धानहरू भए या मकैको केही बिउहरू जो अघिल्लो वर्ष बाह्रमा मकैको धानै नलागेको अवस्था थियो, या चाहिँ तपाईँहरूलाई पनि क्रस गरेर बाहिर तेस्रा देशबाट मोन्सान्टो टाइपका बिउहरू जुन ढङ्गले भित्रिएका छन्, के छ त हाम्रो कृषिमा यो अहिलेको अवस्थामा चाहिँ नार्ककै भूमिका र तपाईँहरूले कृषि मन्त्रालयसँगको समन्वय र विशेष गरेर किसानहरूलाई सोझो लाभ पुर्याउनको लागि गर्नुभएको काम के छ?
धन्यवाद। सबभन्दा पहिला त के हो भने अब यो कृषि अनुसन्धान परिषद एउटा नेपालकै एउटा स्वायत्त संस्था हो र यो एउटा कृषि अनुसन्धानको एउटा एपेक्स बडी पनि हो र नेपालमा गरिने सम्पूर्ण कृषिसँग सम्बन्धित अनुसन्धानको जिम्मा पनि कृषि अनुसन्धान परिषदलाई नै छ। र जहाँसम्म हजुरले कृषि मन्त्रालय र कृषि अनुसन्धान परिषदको रिलेसनको कुरा गर्नुभयो, अब हाम्रो ऐनमा त के लेखा छ भने हाम्रो सम्पर्क मन्त्रालय कृषि मन्त्रालय हुनेछ। तर के भने हामीले सबैले बुझ्नुपर्ने कुरो के हो भने कृषि मन्त्रालय अथवा कृषि अनुसन्धान परिषद यी भनेको छुट्टा छुट्टै भन्दा पनि यो एक अर्काको पूरक हो। एउटा म साधारण एउटा उदाहरण दिन्छु हजुरलाई, एउटा रिक्सामा तिनवटा पाङ्रा हुन्छ। यो कृषिको विकास पनि त्यस्तै नै हो। एउटा पाङ्रा भनेको कृषि अनुसन्धान, किनभने हामीले जुन अनुसन्धान गर्छौँ र त्यो अनुसन्धान भनेको नै किसानको लागि हो। दोस्रो पाङ्रा भनेको कृषि मन्त्रालय, खास गरेर एक्सटेन्सन, कृषि प्रसार भनौँ, किन हामीले निकालेका जति पनि अनुसन्धानहरू हुन्छन्, जति पनि टेक्नोलोजीहरू छन्, जति पनि जातहरू छन्, जति पनि प्रविधिहरू छन्, ती सबै प्रविधि र जातलाई किसान समक्ष पुर्याउने भनेको अर्को पाटो भनेको कृषि प्रसार हो। र तेस्रो तथा महत्त्वपूर्ण पाटो भनेको किसान हो। भनेको मतलब के हो भने कृषि अनुसन्धानले निकालेको प्रविधि कृषि प्रसारद्वारा किसान समक्ष पुगेपछि के हुन्छ भने कृषिको विकास हुन्छ। भनेको यी तिनटै कुरो के भने एक अर्कासँग इन्टरलिङ्क छ र यो एउटाको कमी भयो भने अर्कोको अर्थ रहँदैन। यसको अर्थ के हो भने यदि कृषि अनुसन्धान राम्रो भएन भने कृषि प्रसारको अर्थ रहँदैन, किनभने कृषि अनुसन्धान राम्रो भयो भने त्यो अनुसन्धानमा भएका कुराहरू, ती प्रविधिहरूलाई अथवा ती जातहरूलाई कृषि प्रसारले किसान कहाँ पुर्याउने हो। यसकारण यसलाई हामीले यसरी लियौँ। र अर्को कुरो जहाँसम्म हजुरले अब शिक्षा मन्त्रालयको कुरा गर्नुभयो होइन, अब अहिले नेपाल सरकारले कृषि अनुसन्धान परिषदको नयाँ ऐन चेन्ज गर्दैछन् र त्यो ऐन अगाडि बढिसकेका छन्, अहिलेकै सरकारले गर्नुभएको हो। र त्यसमा डिम्ड युनिभर्सिटीको कुरो छ। भनेको मतलब के भने अब हामीले अनुसन्धानको सँगसँगै एउटा टिचिङको पनि पाटो, किनभने टिचिङबाट पनि के हुन्छ भने थुप्रै टेक्नोलोजीहरू आउँछन्, त्यो सँगसँगै होस् भन्नको लागि नेपाल सरकारले यो डिम्ड युनिभर्सिटीको पनि एउटा अगाडि काम बढिरहेछ। अर्कोतिरको अब हजुरले जुन बिउ बिजनको कुरा गर्नुभयो, अब यसमा के छ भने बिउ बिजनको कुरा गर्ने बित्तिकै हाम्रो बिउको विभिन्न लेभल हुन्छ। जस्तै न्युक्लियर सिड हामी भन्छौँ, ब्रिडर सिड भन्छौँ, फाउन्डेसन सिड भन्छौँ, त्यस्तै गरेर सर्टिफाइड सिड भन्छौँ। र खास गरेर कृषि अनुसन्धान परिषदले को काम भनेको आफूले निकालेका नयाँ जातहरूको ब्रिडर सिडसम्म निकालिदिने। र यो ब्रिडर सिडको अहिलेको स्थिति हेर्दाखेरि नेपालमा चाहिने ब्रिडर सिड उत्पादन भइरहेछ,
त्यो हाम्रो माटो र हावापानीसँग तालमेल खान्छ।
खाइरहेछ। जस्तै भनौँ धानको लागि भनौँ हजुरलाई, धानमा ब्रिडर सिड जति चाहिन्छ, गहुँमा जति चाहिन्छ त्यति भइरहेछ। कुरो के हुन्छ भने एउटा बिउको हजुरको जुन विभिन्न स्तर छ नि, ब्रिडर सिडको काम के हो भने त्यो ब्रिडर सिड लगाएर फाउन्डेसन सिड उत्पादन गर्ने हो। फाउन्डेसन सिड उत्पादन जति हुन्छ त्यसले सर्टिफाइड सिड उत्पादन गर्ने हो, अनि बल्ल किसान कहाँ जाने हो। यो कहीँ कहीँ के हुन्छ भने बिचमा बिउको जुन एउटा जुन सर्किल छ, एउटा भनौँ कि एउटा पछि अर्को, त्यो अलिकति कहीँ कहीँ त्यो अलिकति ब्लक भए जस्तो छ। कहिलेकाहीँ के हुन्छ भने हामीले ब्रिडर सिड उत्पादन गर्छौँ, त्यो फाउन्डेसनमा जान्छ, फाउन्डेसन डाइरेक्ट किसान कहाँ जान्छ, यसकारण त्यो अर्को स्टेप पार गर्न सकेन। यसकारण के हो भने कृषि अनुसन्धान परिषदको जुन जिम्मा छ खास गरेर ब्रिडर सिड, त्यो चाहिँ खास गरेर मुख्य बालीहरूमा धान, गहुँ, मकै, कोदो, फाफर यिनीहरूमा पुग्ने जति उत्पादन भइरहेछ। अब जहाँसम्म हजुरले अर्को प्रश्न गर्नुभयो, गरिमा जस्तो कुरा गर्नुभयो होइन। अब यो गरिमा भनेको हामीले जुन एउटा रजिस्टर्ड गरेको धानको भेराइटी हो, जुन गरेको त्यो भेराइटी नभएर त्यो के त्यसको सट्टामा अर्को त्यो खास गरेर नेपाली कृषकसँग एउटा चिटिङ गरेको छ। जस्तै कि जुन भेराइटी पहिलामा उसले रजिस्टर्ड गरायो त्यही नै पठाएर त्यसैको नाममा अर्को पठाइदियो।
कसले?
अब यो पठाउने त अब यो इन्डियाको कम्पनी हो, इन्डियाले पठायो, नेपालको केही व्यापारीले बेचे,
भने कृषि अनुसन्धान परिषदले सिफारिस गर्ने बिउ इन्डियाले उत्पादन गर्छ
यसो छ। अब के हुन्छ भने हजुरको यो भेराइटी दुई किसिमको हुन्छ, एउटा हामीले रिलिज गर्छौँ, एउटा रजिस्ट्रेसन गर्छौँ। रजिस्ट्रेसनको केसमा के हुन्छ भने मल्टिनेसनल कम्पनीहरूले पनि आफ्नो भेराइटी नेपालमा 2 वर्ष टेस्ट गरिसकेपछि नेपालको हावापानीमा यदि उपयुक्त छ भने त्यसलाई यहाँ रजिस्ट्रेसन गर्न मिल्छ र त्यस्तो रजिस्ट्रेसन गरिएको भेराइटीहरूको जातहरूको बिउ मल्टिनेसनल कम्पनीले आफैले उत्पादन गरेर पठाउन पाउँछ। अनि त्यही क्रममा त्यहाँबाट आएको
भनेको गरिमा धानको होस् या बाह्रमा दाना नलागेको मकैको कुरा होस्, यो सबै मल्टिनेसनल कम्पनीको चिटिङ हो।
मल्टिनेसनल कम्पनी नेपालको आफ्नो भेराइटी होइन, त्यो भनेको नेपाली जनतासँग चिटिङ गरेको हो।
धन्यवाद, मैले यहाँलाई एकछिन रोकेँ र म अगाडि जान चाहन्छु। कृषि मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालयका सहसचिवज्यू हुनुहुन्छ डाक्टर हरिबहादुर केसी, प्रवक्ता पनि हुनुहुन्छ मन्त्रालयको, र मन्त्रालयको तर्फबाट म उहाँलाई चाहिँ दुईवटा कुराहरू सोध्न चाहन्छु। र पहिलो चाहिँ डाक्टर दिल्ली शर्माले उठाउनु भएको कुरो, वितरण प्रणाली हाम्रो ठिक छैन, यथार्थ पनि हो। किसानले न्यूनतम समर्थित मूल्य नै नपाएको अवस्था छ एकातिर, एकातिर चाहिँ किसानले एकदमै कम मूल्य पाएको तर बिचौलियाहरूले एकदम धेरै रकमहरू लिएर उपभोक्तासम्म पुग्दा एकदमै महँगो भएको अवस्था पनि छ। तेस्रो, खुला सीमाका कारणले गर्दा चाहिँ अन्धाधुन्द रूपमा भारतमा निर्यात भएको अवस्था पनि साँचो हो। अब यो एउटा पक्ष हो। यसका लागि मन्त्रालयले के गरिरहेछ बजारीकरण प्रणालीको लागि या खुला सीमाबाट हुने जथाभावी निर्यात भनौँ, अब त्यसका लागि चाहिँ रोक्नको लागि के गरिरहेछ एउटा। र दोस्रो कुरो चाहिँ यसमा चाहिँ मन्त्रालय सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालयको हिसाबले हेर्दा र हाम्रो राष्ट्रिय परिदृश्यमा के देखिन्छ भने दिनका सरदर 1400 युवाहरू बाहिरिन्छन्, हरेक दिन रोजगारीकै लागि बाहिरिन्छन् 1400 युवाहरू, र यो सङ्ख्या अहिलेसम्म 45 लाख जति पुग्यो। र स्पष्ट रूपमा भन्नुपर्दा त्यो सबैजसो जनशक्तिहरू कृषिकै हो, धेरै ठुलो सङ्ख्या चाहिँ त्यहाँ कृषिको जनशक्ति छ र त्यो एउटा दृश्य छ। अर्को दृश्य चाहिँ अहिले 3 कमाई हुने कतिपय जमिनहरूमा चाहिँ एक कमाई पनि मुस्किलले हुने या बझिएको अवस्था छ। यो अवस्था कृषिप्रति मानिसहरूको चाख जगाउनको लागि, कृषिप्रतिको आकर्षण बढाउनको लागि या कृषिको बजारीकरण र किसानहरूको हितको लागि मन्त्रालय के गर्दैछ?
धन्यवाद। अब यो इस्युहरू हाम्रा सरहरूले पनि उठाउनु भएको छ, उहाँ वरिष्ठ सरहरू पहिलादेखि हामी मन्त्रालयमै भएका हाम्रो पूर्व महानिर्देशकज्यूले पनि उठाउनु भएको छ। अब कृषिको कुरा के हो भने अब आकर्षण हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो बिजनेसबाट उसलाई धेरै नाफा भयो अथवा जीविकोपार्जन हुने भयो अथवा आम्दानी हुने भयो, आफ्नो परिवार आफूलाई मेन्टेन हुने अवस्था भयो भने मान्छे कृषिमा अडिरहने हो। त्यो अवस्था भएन भने उसले अरू विकल्पहरू खोज्छ। अब यो सामान्य एउटा हाम्रो सामान्य जनजीवनकै एउटा वास्तविकता यो कुराहरू हो। र अहिलेको अवस्थामा तपाईँले भने जस्तै त्यही पनि मात्रै पनि होइन, अहिले हाम्रो डाक्टर कार्कीले भनिसक्नु भएको छ, अहिले धेरै युवाहरू कृषिप्रति आकर्षित भएर आइरहेको अवस्था पनि छ, गइरहेको मात्रै होइन आइरहेको पनि छ।
कतिपय युवाहरू चाहिँ यहाँनिर अपर्च्युनिटीहरू नदेखेर अथवा केही यहाँको केही अलमलले अथवा बाहिर निकै राम्रो छ भन्ने हिसाबले जानुहुन्छ अनि त्यहाँ गएपछि उहाँहरूलाई पनि थाहा हुन्छ आखिर यो काम त मैले नेपालमै पनि गर्न सक्ने रहेछु भन्ने पनि थाहा हुन्छ। त्यहाँ गएपछि अलिअलि उहाँले सिप सिक्नुहुन्छ, अलिअलि उहाँसँग पुँजी हुन्छ अनि अलिकति उहाँहरूलाई चाहिँ एक खालको मोटिभेसन पनि हुन्छ र यहाँ आएर फेरि कृषि पेसामा उहाँहरूले आफ्नो भविष्य हेर्नु भएको थुप्रै उदाहरणहरू अहिले आइसकेका छन्। र यो आउने र यहाँ सुरु गर्ने कृषिलाई, युवाहरूलाई कृषिमा आकर्षित गर्ने अथवा टिकाउने, उनीहरूको बिजनेसलाई बढाउने हिसाबले हाम्रा थुप्रै कार्यक्रमहरू सञ्चालन भएका हुन्। पहिला पनि हाम्रा थुप्रै आयोजनाहरूले युवाहरूलाई पुँजीगत रूपमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरियो। विभिन्न आयोजनाहरूले अझै पनि गरिरहेछन्। उनीहरूलाई कम्तीमा पनि स्ट्रक्चरका हिसाबले कसैले सिँचाइका स्ट्रक्चर गर्ला, कसैले प्रोसेसिङ गर्न चाहला, कसैले सामान्य औजार उपकरणहरू मेसिनरिजहरू खरिद गर्न चाहला। उनीहरूको बिजनेसमा प्रपोजलको हिसाबले मन्त्रालयका विभिन्न आयोजनाहरूबाट सपोर्ट भएर अहिले जुन व्यवसायीकरण देखिन्छ देशमा चेन्ज त भएको छ नि, धेरै चेन्ज भएको छ। त्यो व्यवसायीकरण देखिनुमा हाम्रा थुप्रै आयोजनाहरूको, हाम्रा मन्त्रालयका कार्यक्रमहरूको ठुलो हात छ। यसमा हामीले कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। यद्यपि तपाईँले भने जस्तो जाने क्रम पनि छ, जाने क्रम छैन भन्ने कुरा होइन। र ती युवाहरू जो गएर आएका छन् उनीहरूले यहाँ व्यवसायहरू बढाइरहेको अवस्था पनि छ। खास गरेर यो तरकारी अनि फलफुल भयो, पशुपालन, पोल्ट्री, यिनका प्रोसेसिङ गर्ने, सानातिना प्रोसेसिङका कुराहरू, नगदे बालीहरू, यस्तोमा चाहिँ थुप्रै युवाहरू आइरहनु भएको छ। त्यसमा चाहिँ जाने आउने दुइटै कुराहरू छ र पछिल्लो समयमा आएर व्यावसायिक उत्पादनमा आउने कुराहरू चाहिँ राम्रो भएको छ। त्यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ र यो मन्त्रालय र अन्य निकाय होइन, सरकारी निकायहरूको यसमा ठुलो योगदान छ। उहाँहरूलाई त्यो हिसाबले ल्याउनलाई हामीले त्यसरी पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र सामान्यतया अब ट्रेडको कुरो होइन, व्यापारको कुरो, एक देशबाट अर्को देशमा अहिले हामी खुल्ला व्यापार नीतिमा पनि छौँ, WTO को पनि हामी सदस्य छौँ भने पुरै ब्यारियर गर्न सक्ने अवस्था हुँदैन।
होइन, डब्लुटिओ त
त्यसो भएको हुँदाखेरि हाम्रा चिज पनि उता जान्छन्, हेर्नुहोस्, उताका चिज पनि यता आउँछन्, त्यो खुल्ला सिमाना पनि छ होइन। त्यसलाई हामीले अलिकति गर्ने, हजुर
प्याज त आएन नि त, खुला सीमा भए पनि प्याज त आएन नि त। नेपाली बजारमा प्याजको मूल्य 200 भन्दा बढी हुँदा प्याज त आउन दिएन, खुला सीमा हो। आखिर त्यहाँ त नीति हुँदो रहेछ होइन?
होइन, त्यो खालको अब राष्ट्रिय हिसाबले आफ्नो देशलाई आत्मनिर्भर नभएसम्म नपठाउँ भन्ने खालको त केही इम्पोज गर्न सक्ने कुराहरू होला होइन। त्यो खालको हामीले नल्याउने भन्न पनि सकिएला होइन।
भनेपछि हामीसँग नीति नभएको।
तर कुरो के हुन्छ भने नि, हाम्रो खाद्य सुरक्षाको कुरा नि हेर्नुपर्छ, यहाँको बजार, यहाँको चाहना, नीति नियमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले गर्ने एउटा कुरा के छ भने कतिपय अवस्थामा त गरियो पनि खसी बोकाहरू अथवा पशुजन्य जुन वस्तुहरू थिए उनीहरूको चाहिँ अलि नियम कडा बनाइदिएन हो, हामीले बन्देज गरेका त होइन। तपाईँ क्वारेन्टाइन चेक गर्नुहोस्, एकदम क्वारेन्टाइनको सर्टिफिकेट मात्रै लिएर प्रवेश गर्नुहोस् भनेर हाम्रै नियम कार्यान्वयन गर्दाखेरि हामीकोमा बाहिरबाट आउने पशु वस्तुहरूको आयात कम भयो र हाम्रा वस्तुहरूले बजार पाएको त हामीले देखेकै हो गत साल। तपाईँ हाम्रो गाई के अरे भैँसीहरूमा, राँगा भैँसीमा र खसी बोकामा त हाम्रो लगभग 45% आयात घटेको छ गत वर्ष। हाम्रा वस्तुहरूले बजार पाएका छन् र हाम्रा किसानहरू, हाम्रा युवाहरू चाहिँ अब यो व्यवसायमा आउन चाहिरहेछन् होइन, सुरु गरेका छन्। त्यो इम्प्याक्ट त परेकै हो। हामीले विषादी जाँचेर मात्रै आउनुपर्छ भन्ने हिसाबले भन्दाखेरि यद्यपि त्यो अलि छिटो भयो कि भन्ने कुराहरू पनि त्यसका कुराहरू रहे, यद्यपि त्यसको सामान्य प्रभावकै हिसाबले भन्दाखेरि यो साल हाम्रो तरकारी उत्पादन बढेको छ र हाम्रो आयात घटेको छ तरकारीमा होइन। यो खालका कुराहरू त राज्यले आफ्ना विभिन्न नीति नियम कार्यान्वयनको हिसाबले गर्न सक्ने कुराहरू छन्। कतिपय कुराहरूमा अहिले सरहरूले पनि भन्नुभयो, जस्तै प्याजको कुरा गर्दाखेरि केही इस्युहरू रहे। प्याज एउटा त हामीले के बुझाउन पर्छ भने कतिपय खाद्यान्न बाहेकका अन्य कुराहरू, खाद्यान्न, तरकारी, दाल, यी कुरा हामीलाई आधारभूत चिजहरू हुन्, यिनमा हामीले कम्प्रोमाइज गर्न सकिँदैन। सामान्यतया यिनमा आत्मनिर्भर हुन एकदमै जरुरी हुन्छ। र कतिपय कुराहरू प्याज, लसुन जस्ता कुराहरूमा हामी परनिर्भर केही हदसम्म हुने अवस्था भयो भने पनि त्यसलाई ठुलो अन्यथा लिन हुँदैन भन्छु म। किनभने प्याजको दुईवटा कुरा छ, अहिले सरले स्टोरेजको कुरा गर्नुभयो, अर्को कुरा के छ भने प्याज अलिकति टेक्निकल्ली पनि अलि किसानलाई नै अलिक गाह्रो छ त्यसको खेतीको प्रविधिहरू। दोस्रो कुरा चाहिँ इन्डियामा फ्लस सिजन भयो, त्यहाँ धेरै प्रोडक्सन भयो भने हामीले हाम्रो यहाँको प्याजको कम्पिटिटिभनेस भन्छौँ नि हामी, उताको जति सस्तो आइदिन्छ कि हाम्रा किसानहरू त्यो सस्तोमा बेच्नै नसक्ने अवस्था पनि बनिदिन्छ कि, त्यो हिसाबले प्रतिस्पर्धी नभइरहेको अवस्था पनि हो नि। त्यो हुँदाखेरि अब प्याज लसुन जस्ता कुराहरू हाम्रो चाहिँ आत्मनिर्भरताको हिसाबले दोस्रो प्राथमिकतामा हो। पहिलो प्राथमिकता खाद्यान्न नै हो, तरकारी हो, फलफुल हो। अहिले अब दुध फुल मासुहरूमा त करिब करिब हामी आत्मनिर्भरताको नजिक छौँ। त्यो हिसाबले हेर्दाखेरि कृषिको समग्र सिनारियो त्यति जटिल, त्यति अप्ठ्यारो बिग्रिहालेको भन्ने जस्तो मलाई लाग्दैन। हामी यहाँभित्र बसेर जे कुरा हामीले अनुभूत गरेका छौँ त्यो हिसाबले हेर्दाखेरि अब बाहिर मिडियामा आएकै जस्तो आयातको कुरोमा अलिकति के हुन्छ भने केही आत्मनिर्भरताका कुरा हामीले गऱ्यौँ, केही आयात किन बढी भयो भन्ने सरहरूले पनि भनिसक्नु भएको छ होइन। त्यो आयातलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ अहिले हामीले के अहिले नीतिगत रूपमा खाद्यान्नमा बढी फोकस हुने र नगदे बालीहरू जसको हामी निर्यात गर्न सक्छौँ तिनीहरूमा बढी फोकस हुने हिसाबले योजनाहरू कार्यक्रमहरू तय हुँदै गरेका छन् र हामी त्यो दिशामा जाने प्रयास गरिरहेको अवस्था हो। भने अब वितरण प्रणालीको हिसाबले चाहिँ त अब बिस्तारै सहज हुँदै जाने परिस्थिति हो। हाम्रो नेटवर्किङ, सडकको नेटवर्किङ राम्रो बनेर गएको छ, अब धेरै सडक विस्तार भएको छ, अब बजारीकरण बढेको छ र हामीसँग अरू अरू सेवा सुविधाका कुराहरू बढिरहेको हुनाले वितरण व्यवस्था पनि बिस्तारै यो सहजीकरणतिर जाँदैछ भन्ने हामीलाई लाग्छ। र त्यसो हुँदाखेरि भविष्यमा अहिले हाम्रो बागमती प्रदेशको सरले भन्नुभयो सङ्घीयता कार्यान्वयनको लागि अब तीन तहको सरकारको बिचको समन्वयको कुरा, यो बिचमा के भयो भने यो 2 वर्ष भनेको सङ्घीयता र संविधान कार्यान्वयनको आधार वर्षको रूपमा त्यति बेला पनि घोषणा गरे हो सरकारले, त्यो आधार वर्ष रह्यो क्या, पहिलो वर्षलाई आधार वर्षको रूपमा लियो।
पहिलो वर्षलाई
त्यो हुँदाखेरि के भयो भने हाम्रा सङ्गठन संरचनाहरू परिमार्जन भए, कर्मचारीहरूलाई समायोजन गर्न पर्ने भयो, अफिसहरू सेटल गर्न पर्ने भयो। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अब चाहे जस्तो हिसाबले कार्यक्रमगत रूपमा धेरै प्रभावकारी रूपमा जान सकेनन्। अहिले अब यो 2 वर्ष भइसक्दाखेरि अब करिब करिब एक लाइनमा आएको छ। सरले भन्नुभयो हामी सङ्घीय निकायहरू सेटल भएको छौँ, प्रदेशका निकायहरू सेटल भएका छन्, पालिकाहरू सेटल भएका छन्। मात्रै केही इस्यु के छन् भने अब जनशक्तिको चाहिँ अलिकति अभाव देखिएको छ। पालिकालाई हामीले कृषिको प्रविधि प्रवाहको प्रमुख निकाय भनेर पालिका भनेका छौँ ग्राउन्ड स्तरमा किसानहरूसँग, त्यसमा प्रदेशले ब्याकअप गर्ने अनि सङ्घले ब्याकअप गर्ने भन्ने कुरा हो। पालिका लेभलमा चाहिँ कर्मचारीहरूको क्षमता चाहिँ अलिकति सङ्ख्या पनि कम र भएका कर्मचारीहरूको त्यति ठुलो क्षमता देखिया छैन, उनीहरूलाई क्षमता वृद्धि गर्नुपर्ने जरुरी छ र अन्तर्निकायको समन्वय, अन्तर्तहको समन्वय बढाउनु पर्ने जरुरी छ। त्यो कुरामा काम भइरहेछ। यदि यो भयो भने अबका 2 वर्ष चाहिँ हामीले ठुलो फड्को मार्न सक्ने सम्भावना चाहिँ म देख्छु अबका अगाडिको दिन।
2 वर्षमा चाहिँ सरकारले जुन खाद्य र पोषणमा आत्मनिर्भर भन्ने नारा सार्थक हुनसक्छ अबका 2 वर्षमा।
त्यो हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यसमा अलिकति चेन्ज चाहिँ त देखिसकेको छ। हेर्नु कतिपय कुराहरू जस्तै भनौँ न, अब हाम्रो आयु बढेको छ, त्यो हाम्रै खाद्यान्न खाद्यवस्तुकै कुराहरूमा जोडिएर आउँछ। हाम्रा पोषणको अवस्थामा सुधार भएको छ। तपाईँहरूको हाम्रो इन्डिकेटरै हेर्नुभयो भने पनि पोषणका सबै इन्डिकेटरहरू पोजिटिभ छन् होइन। अब हाम्रै कन्ट्रिब्युसन अब 27% को कुरा छ। एउटा चाहिँ हामीले के हेर्नुपर्छ भने जस्तै कृषिमा संलग्न जुन हाम्रो जनसङ्ख्या छ त्यसलाई घटाउने भन्ने हो नि त सरकारको लक्ष्य त। थोरै मान्छेले धेरै उत्पादन गर्ने, त्यसले जिडिपीमा कन्ट्रिब्युसन गर्ने भन्ने हो नि त। त्यो हिसाबले त घट्दै गएको पनि छ। हामी 90% भन्थ्यौँ, अहिले 65मा झऱ्यौँ। अझै त्यो अब अर्को साल गणना, कृषि गणना हुँदैछ, सायद अझै कममा आइसक्यो होला होइन। यो खालको कन्ट्रिब्युसन एउटा छ भने अर्को कुरा के हो भने तपाईँको कृषिमा मान्छे जब खेतीबाट व्यावसायिक हुन्छ, अलिकति पैसा कमाउँछ, ऊ बिस्तारै फेरि अर्को लेभलमा जान्छ कि उसको अरू व्यवसाय, सेवाका व्यवसायतिर थपिँदै जान्छ, उद्योग व्यवसायतिर थपिँदै जान्छ। त्यो चाहिँ कृषिकै कारणले ऊ माथि उठेको हो कि हामी त्यो कुरा हेर्दैनौँ, उद्योगतिर हेर्छौँ, सेवातिर हेर्छौँ। कृषिकै कारणले ऊ माथि उठ्छ अनि फेरि हामी अर्का मान्छेलाई व्यावसायिक बनाउँदै लान्छौँ कि अर्को मान्छे फेरि व्यावसायिक हुनु पऱ्यो, फेरि त्यो माथि उठ्नु पऱ्यो। यसरी कृषिबाट कमाएर धनी भएर अरू अन्य व्यवसायमा सेवामा हात हालेका थुप्रै मान्छेहरू अहिले तपाईँ देख्न सक्नुहुन्छ कि त्यो कृषिकै योगदान हो, त्यसलाई कृषिकै योगदान मान्नुपर्छ।
दर्शकवृन्द, समृद्धिका लागि कृषि अन्तर्क्रियात्मक कार्यक्रम भोलिको कृषि बहसमा पनि हामी यसलाई निरन्तरता दिने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।